आगमन हुने फागु पर्व यतिखेर शून्य प्राय जस्तै बनेको छ। कुनै समय श्री पञ्चमीबाट नै गाउँघरका टोल टोलमा ढोलक र टेङ्कु बाजासँगै केटाकेटी, युवा वयस्क र पाका पुस्ता आफ्नै समूह बनाएर एक हप्तासम्म फागु खेल्ने गर्दथे। उति बेलाको फागु पर्व केवल मनोरञ्जनमा मात्र सीमित थिएन। विद्यालय सञ्चालन, मठ मन्दिर व्यवस्थापन, बाटोघाटो, कुलो कुलेसो विस्तार, प्रतीक्षालय निर्माण लगायतका थुप्रै सामाजिक कामको खर्च व्यवस्थापनदेखि आपसी भाइचारा, सामाजिक सद्भाव, रिसदोष त्याग गर्ने पर्वको रूपमा विकसित रहेको इतिहासविद निर्मल श्रेष्ठले बताउनुभयो।
हरूले हेरिराख्नु भएछ होली, सबै युवाहरू खेलिराख्नु भएछ। यसको महत्त्व भनेको कुरा अहिले युवाहरूबाट धेरै टाढा उहाँहरूले बुझ्ने कुराहरू छ। तर यो सद्भावको, यो मिलनको उत्सव हो, यो कुरालाई लिनपर्छ। वर्षभरि नै हामीहरू मनमुटाव भए पनि, हामीहरू टाढा भए पनि फेरि यसलाई जोड्ने एउटा सेतुको रूपमा, ब्रिजको रूपमा र एउटा पुलको रूपमा यसले काम गर्छ।
पहिला प्राचीन कालमा मनोरञ्जन उत्सव र वसन्त उत्सवको रूपमा यसलाई मनाइन्थ्यो।
यसलाई चिर गाड्ने भन्दाखेरि गोपिनीहरूको उनीहरूको लुगाहरू लिएर कृष्णजीसँग जोडिएको कुराहरूलाई यो धार्मिक रूपमा हामीले लिइरहेको आइरहेको छ। तर यसलाई अहिले जुन तरिकाले मनाइरहेको छौँ हामीहरूले, जुन एउटा सद्भावले मनाउनु पर्नेछ, जुन मिलनले मनाउनु पर्नेछ, उत्सवको रूपमा मिलाउनु पर्ने, त्यो कुरा देखिएको छैन। त्यस कारण यसलाई नयाँ ढङ्गले अब के छ भन्दाखेरि अहिले युवा पुस्तालाई पनि हामीहरू कसरी मिलाएर जानुपर्छ, यो होलीलाई कसरी लिनुपर्छ, होलीको महत्त्व के हो, यसमा बुझेर अगाडि जान। र सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि आज हामी पहाडमा मनाइरहेको छौँ होली।
फागु पर्व पछिल्लो समय युवा पुस्ताको यसमा आकर्षण कम हुनु, फागु मनाउने पर्वमा परिवर्तन आउनु, फागु पर्व एक आपसमा रङ र पानीका लोला छेपाछेप गरी आधुनिक सांस्कृतिक कार्यक्रम साङ्गीतिक उत्सवमा सीमित बन्नु, बढ्दो वैदेशिक रोजगारी मोहले गाउँमा युवा पुस्ता कम हुनु, स्थानीय तहले संस्कृतिको जगेर्ना र प्रचार प्रसारमा गर्न प्रभावकारी नीति तथा योजना बनाउन नसक्नु, फागु पर्वको महिमाको उजागर हुन नसक्नु लगायतका कारण फागु पर्व पछिल्लो समय गाउँघरमा लोप हुने चिन्ता बढेको रिब्दीकोट गाउँपालिका 4 भैरवस्थानका गङ्गा थापाले बताउनुभयो।
यो शताब्दीमा चाहिँ नि भएको चिज जस्तो चाहिँ अब उहाँले भन्नुभयो, अब चाहिँ त्यो मैले भन्नु परेन। हाम्रो यो परम्परा जोगाउनको लागि सांस्कृतिक हाम्रो यो चाहिँ नि धारणा हामीले गऱ्यौँ भने त हाम्रो छोरा नातिले पनि गर्लान् भन्ने हाम्रो धारणा राखी हामीले यो काम, यो फागुको चाहिँ नाच हामीले जगाएका छौँ। आज 75 सालको पनि हामीले फागु जमाउन सकियो। अब आजभोलि केटाकेटीहरूले चाहिँ कस्तो कस्तो पनि भन्लान्, हामी बुढोपनाले चाहिँ राखिदियो भनेदेखि भोलि आएर चाहिँ त्यही पुस्ताले पनि गर्लान् नि भन्ने हामीलाई आशा राख्दै मैले चाहिँ यो फागुको चाहिँ पर्वमा मैले भनेको। अब अरू कुरा त मैले भन्ने केही छैन, जो अध्यक्षले भन्नु भइसक्यो हगि।
रिब्दीकोट गाउँपालिका 4 भैरवस्थान ढेकुडाको फागु समूहले भने वर्षेनी फागु संरक्षण र प्रवर्धनका लागि फागु खेल्दै आएको वडाध्यक्ष दुर्गा प्रसाद खनालले बताउनुभयो।
मानिसहरू आधुनिकतातिर बढी चाहिँ गयो, बढी आधुनिकतातिर लाग्यो। यो लोक संस्कृति के हो भन्ने कुरा अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ थाहा नहुने, उनीहरूले थाहा नपाउने, त्यो थाहा नपाउँदाखेरि पूर्ण रूपमा लोप हुने चाहिँ त्यो सम्भावना देख्यौँ हामीले। त्यो भइसकेपछि हामीले पुरानो संस्कृति कलाहरू जसले चाहिँ समाज विकास गर्न विकास निर्माण गर्नको निम्ति, मान्छेमा चाहिँ एक आपसमा चाहिँ शान्तिको निम्ति, रिस द्वेष त्याग्नको निम्ति हाम्रो यो संस्कृतिले, पुरानो संस्कृतिले त्यो रिस द्वेषहरू त्याग गर्ने, आपसमा चाहिँ समझदारी भाइचारा सम्बन्धहरू हुने भएको हुनाले हामीले त्यसलाई चाहिँ जोगाउन पर्छ भन्ने मान्यताका साथ अहिले हामीले यो फागुलाई जोगाउने, सामान्य मनाउने मात्रै होइन, अब यसलाई महोत्सवको रूपमा चाहिँ लिएर जानको निम्ति सदा हामीले फागु उत्सव भनेर भन्थ्यौँ। यो वर्ष हामीले सांस्कृतिक महोत्सव भनेर चाहिँ भनेका छौँ र यो सांस्कृतिक महोत्सवभित्र फागु महोत्सव पनि पर्छ। यो फागु महोत्सव हामीले मनाउनुको कारण एउटा धार्मिक मान्यता पनि छ। यो पहिला युगौँ पहिला हिरण्यकश्यपको पुत्र प्रहलाद, उनी विष्णु भक्त रहेछन्। हिरण्यकश्यप चाहिँ दानव। उनले आफ्नो छोरा प्रहलाद विष्णु भक्त भएको देख्न नचाहने, उनी चाहिँ विष्णु भक्त हुने छोरा। त्यो भइसकेपछि विष्णु भक्त प्रहलादको आफ्नै छोराको हत्या गर्नको निम्ति बहिनी होलिकालाई उनले जिम्मा लगाए। होलिकालाई आगोमा पनि भस्म नहुने वरदान प्राप्त भएको रहेछ। त्यो वरदान प्राप्त भएको उनले चाहिँ एउटा आफूले पाएको शक्तिको दुरुपयोग गर्ने उद्देश्यले प्रहलादलाई नष्ट गर्नको निम्ति ठुलो आगोमा चाहिँ प्रहलाद नष्ट हुने भयो, म चाहिँ जोगिन्छु, यसरी प्रहलादको चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हिरण्यकश्यपले त्यो अराएको हुनाले उनले आफ्नो पाएको शक्तिको दुरुपयोग गरेर आगोमा जाँदाखेरि विष्णुभक्त प्रहलाद चाहिँ केही पनि भएन। उनी चाहिँ होलिका चाहिँ भस्म भइन्। त्यो होलिका भस्म भएको अवसरमा, त्यो उपलक्ष्यमा, त्यो विजयको उत्सवमा चाहिँ यो होली चाहिँ मनाउने धार्मिक परम्परा रहेछ।
माधव भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणका निम्ति